भनिन्छ नि, संस्कृति रहे मात्र जाति रहन्छ। त्यही कुरालाई ध्यानमा राख्दै आज विशेष गरी गोर्खा समुदायहरूले मनाउने यस एउटा कृषि क्षेत्रसँग संलग्न भएको यस सांस्कृतिक चाड भनौँ असार 15लाई हामी अखिल असम गोर्खा छात्र सङ्घले पनि विगत वर्षहरू झैँ यस वर्ष पनि अखिल असम गोर्खा छात्र सङ्घको कार्यालयमा भर्खरै मनायौँ र हामीले विगत सालदेखि नै यसलाई हामीहरूले अलिकति मञ्चमुखी, हुन त यो विकृत गरिएको भनेर नठानिदिनु होला, यो खेतमा मनाउने एउटा हाम्रो यो चाड भए तापनि हामीले यसलाई कार्यालयसम्म पनि, अर्थात् भन्नाले जो जसरी जहाँ रहे तापनि यस चाडलाई मनाउनुपर्छ, संस्कृतिलाई बचाउनुपर्छ भन्ने कुरालाई ध्यानमा राख्दै यस चाड हामीले पालन गरेका हौँ। र विशेष गरी भन्नै पर्छ, हामी अखिल असम गोर्खा छात्र सङ्घ सरह विभिन्न सङ्घ संस्था सामाजिक व्यवस्थासँग संलग्न भएको व्यक्तिहरू समस्या अथवा जातीय मुद्दाहरूमा सधैँ खटिरहेको कुदिरहेको हुनुहुन्छ, हामीले देखिरहेका हुन्छौँ। र त्यसै बिचमा पनि आफ्नै कार्यालयमा भए पनि आफ्नो संस्कृतिलाई जोगाउने, बचाउने र पालन गर्ने, मनाउने भन्ने ध्येयलाई नै यो मनाएका हौँ। र यस कार्यक्रममा विशेष गरी पूर्व डेफेली आञ्चलिक समिति आक्सुका सम्पूर्ण कार्यकर्ताहरू आएर सहभागी भइदिनु भयो। साथसाथै हाम्रो सम्मानीय तामुलपुर जिल्ला समिति आक्सुका सभापति प्रकाश लामाज्यू, उहाँ यस आञ्चलिक समितिको मुख्य सल्लाहकार पनि हुनुहुन्छ। असम डिजिटल पत्रकार महासङ्घका अध्यक्ष तथा हामीलाई सधैँ सघाउ पुर्याउने आदरणीय दाजु कृष्णराज सङ्ग्रौलाज्यू पनि यहाँ सामेल हुनुहुन्थ्यो। त्यसै गरी यस जुन बङ्गालीपाडा भनौँ वा पूर्व डेफेलीका धेरैजना व्यवसायीहरू पनि हुनुहुन्थ्यो, धेरैजना वरिष्ठ व्यक्ति समाजसेवीहरू पनि हाम्रो यस कार्यक्रमलाई सराहना गर्दै आजको यस जुन सामूहिक दही चिउरा खाने कार्यक्रम थियो त्यसमा सामेल भइदिनु भएकोमा सम्पूर्णलाई हामी धन्यवाद टक्राउन चाहन्छौँ। र आउनुहोस्, यसै गरी हामीहरूले हरेक हाम्रो चाडपर्वहरू हामी जस्तो जुन देशमा जहाँ जसरी बसे तापनि हामीले मनाउँ भन्ने हामी आह्वान गर्न चाहन्छौँ। धन्यवाद।